सोचेको भन्दा नि खतरा अफरोड रहेछ यहाँ हेर, वाइल्ड रहेछ नि त भाइ। यस्तै हो क्या स्ट्रिट बाइकको प्रब्लम फेरि। ए कुलेन्ट हेर न यहाँ, लडिन्दर खस्यो। ओए ल लुक एट गाइस, ल केटा बाटो खत्तम। ओए माया त। सो अलराइट गाइज, म चाहिँ यहाँ केटिएम सोरुम आइपुगेँ। अनि लाइक मधु भाइ चाहिँ यहाँ 6:30 बजे आउँछु भनेको थियो, तर अहिलेसम्म पनि नआएको रहेछ होइन। त्यही भएर आज पनि कुराएँ मधु भाइले चाहिँ। अरू बेलामा चाहिँ धेरै जस्तो मैले कुराइरहेको हुन्थेँ मधु भाइलाई होइन, आज चाहिँ फर्स्ट टाइम हो मधु भाइले मलाई कुराइरहेछ। सो मधु भाइलाई फोन गरौँ पहिला है। मधु भाइलाई फोन गरेर चाहिँ म यहाँ आइसकेँ भनेर भनौँ होइन। मधु भाइलाई अघि मैले बिहान पनि फोन गरेको थिएँ, बट म निस्किन लागेको दाइ भन्दै थिएँ होइन, तर खै अब भाइ अहिलेसम्म चाहिँ नआएको रहेछ। सो या फोन चाहिँ उठाएन मधु भाइले, मेबी त्यो भाइ आउँदै होला होइन। बिहान कस्तो मजाको घाम लाग्छ कि हुन्छ नि, यो डाइरेक्ट फेसतिर परिरहेछ। सो मधु भाइ चाहिँ बाइकमा, मधु भाइ चाहिँ बाइकमा छ जस्तो लाग्यो। सो मधु भाइलाई वेट गरौँ, अनि मधु भाइ आउने बित्तिकै चाहिँ, अनि भाइलाई नभेटेको पनि लगभग 2-3 महिना भइसक्यो, अब आज भेट हुन्छ। अनि भेटेर चाहिँ अनि यस आजको राइड कम्प्लिट गर्नुपर्छ होइन। Let's wait मधु भाइ है त। या गाइज, सो मधु भाइ आइसक्यो होइन, अनि हामी चाहिँ जाँदैछौँ। अनि यो आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ अर्मला। आज चाहिँ हामी अब यो अर्मला भन्ने ठाउँमा जाँदैछौँ होला होइन। भाइले चाहिँ त्यहाँ एउटा खतरा अफरोड छ दाइ, जो बबाल रमाइलो हुन्छ त्यहाँ जाम भनेर, अनि त्यहाँ चाहिँ त्यो ठाउँ चाहिँ हामीले फिक्स गरे हो होइन। अनि यस guys, I wanna request you है, जसले पनि अब यो च्यानललाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ अनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज do subscribe होइन, अनि नोटिफिकेसन बेललाई पनि क्लिक गर्नु होला। यहाँ पुल रहेछ, यो पुल पुरानो होला यार यो पुल चाहिँ, तर आमामा क्या दामी यार, लुक एट here.
वाल अफरोड माथिसम्म वाल मजा आउँछ।
हो ए अँ
सुरुमा म तपाईँलाई इन्सिडेन्ट सुनाउँछु है। सुरु म र मै साथी गएको होइन, पेट्रोल चेक गर्न आएको, माइलेज चेक गर्न आएको, उहाँ गएको पेट्रोल भ्याएको बाटोमा फेरि भ्याइदिएको।
अँ यो म ए आमा
रिजर्भमा लानु नआउनु त्यति बेला। त्यस्तो हरामी कि फर्स्ट सर्भिसिङ गरेर।
अनि के गरेको त नि, क्या आयो?
अनि के गरेर धक्काले उता धक्काल्यो, अनि यता मिलाउन आउँछ नि त्यति बेला।
अँ अँ
अनि या गेज गर्ने त्यसपछि अब त धक्का नि यहाँबाट अनि म एउटा बाइक रोक्छु, बाइक रोकेपछि म पेट्रोल लिएर आउँछु भनेको, अनि पछि मिलाउनु मिलाउनु जाने हो।
ए
कस्तो।
अफरोडिङ त बवाल सुरु भयो त। ओहो काट। सो यहाँ चाहिँ फेरि यस्तो खालको बाटो रहेछ, यो ढलान गरेको। त्यहाँ चाहिँ एकछिन त अफरोडिङ खतरा भनेको त। ए यहाँबाट फेरि यस्तै रहेछ केटा यार, भाइ बाटोले नि प्र्याङ्क हान्छ यार। ओहो राममैला रहेछ नि त बाटो त है। ए ल आज खतरा मजा आउने भयो केटा हो होइन। बाइकले पनि बल्ल आज बाटो भेटे जस्तो लाग्यो होला। हजुर भाइ अब फेरि क्रेजी बाटोमा। अब यस्तो हुन्छ यस्तो अफरोड हान्दाखेरि होइन, अब बाइकहरू तात्छ नि त हल्का, तर यो हिल चाहिँ यो शीतलो हुन्छ नि, यो रुखै रुखको छारले चाहिँ ज्यानलाई चिसो बनाउँछ क्या, त्यस्तो खासै गर्मी हुन दिँदैन होइन। म्यान वाइल्डै रहेछ नि त यहाँ त बाटो त यार। यतिखेर त फेरि अलिकति डर नै लाग्ने क्या अब गाउँलेहरूले, अब हिँड्न पाउनु नि त खासै, अब गाउँलेहरूले हिँड्न डिस्टर्ब गर्ला जस्तो लाग्ने कि। ल केटा आयो है आयो, अब डट बाइक हुनुपर्छ क्या, डट बाइक। यस सोचेको भन्दा नि खतरा अफ रोड रहेछ यहाँ यार, लाइक यत्तिको छ जस्तो त लाग्थेन। ओहो ये आमा बाटो यो तैट वाइल्ड रहेछ नि त भाइ। ए आमा, ए आमा हो। ए ल म्यान, ल thank you uncle ji. So yeah guys, आजको भिडियो चाहिँ अब अलिकति लामो हुन्छ होला होइन, because अब यस्तो अफरोडिङ छ होइन, केटाहरूलाई पनि मजै आउँछ होला आजको भिडियो हेर्न अफरोडिङको। ओ भाइ मारौँ चाहिँ अति के गरे के गरे के ल। अब आज यस्तै बाटै खोज्न आएको होइन। मेरो गोप्रोको चार्ज पनि भ्याइन लाग्यो, यो एउटा ब्याट्री अर्को ब्याकअप पनि छ, माथि गएर चेन्ज गर्नु पर्ला होइन। ओहो यताबाट यस बाटो बाटो छ अरे ल। कान्छो धकाल्दियो त हल्का फस्यो ल। तै पछाडिको टायर फसिदिइरहेको हो। यस्तै हो क्या स्ट्रिट बाइकको प्रब्लम फेरि। ए माथिसम्म यस्तै हो बाटो, टर्निङसम्म हो। ल कत्रो ढुङ्गा यार, क्या चिप्लो ढुङ्गा हो यार। ए हाई कुलेन्ट देखाएँ म बाइक तातेर त। ए कुलेन्ट हेर न यहाँ, ल डेन्जर खस्यो,
कुल डाउन कुल डाउन
तातोमा झरेको कि ल।
अँ त नि फेरि धुवा धुवा भयो कि है,
वाइल्ड एयर अफरोड है, खतरा मजा आएको क्या।
मजा आयो है रात। फेरि पहिले कहिले भएको नि यस्तो, पहिले थिएन यस्तो है।
ए बिगार कारण बाटो बनाउनु जाने।
ए हो, म चाहिँ डराएको छु नि बुटोल।
आगो लगाए जस्तो देखेको यार बाइकमा यार। तिम्रो अस्ति नै कहाँ चितवन जाँदा यस्तै भएको?
बुटोल जाँदा नि तपाईँलाई फोन गरेँ भने त नि
मलाई फोन गरेको थियो नि यस्तै भएको थियो कि अझै डेन्जर आएको थियो?
यो अन्त कति भयो यहाँ त होइन तल मेरो त इन्डिङ मिनट हो।
तैट
यहाँ जस्तो जोस्
थोरै अलि छ अनि त्यसपछि अलि राम्रो छ।
त्यहाँपछि चाहिँ राम्रो छ। ओके, सो बाइक पनि चिसो भयो होला होइन। यस, सो म त भाइ दाले अगाडि गइसक्यो। मेरो फेरि एकछिन गोप्रो स्टार्ट नभएर फेरि त्यो ब्याट्री निकालेर हालेपछि बल्ल स्टार्ट भयो होइन। ए म त भाइ यहाँ रहेछ। अनि यहाँबाट अलिकति अगाडि हो अरे, त्यसपछि चाहिँ लाइक बाटो अलिकति राम्रो छ भन्ने थियो होइन त्यो भाइले। अब राम्रो भनेको चाहिँ यही होला होइन, यस्तै होला राम्रो भनेको। त यो पनि फार बेटर हो यार त्यहाँ तलको लागि त यार। यहाँ माथि गएर टक्क भ्यू हेर्नुपर्छ होइन, पोखरा भ्याली चाहिँ बबाल देखिन्छ अरे त्यहाँबाट। बाइक त स्ट्यान्ड नलाइ नै अड्डिन्छ यार यहाँ त यार। भयो 1 2 3।
ओहो, यहाँ त के पनि मिल्दैन नि त साइडमा।
ओए हिलो अलिकति ब्याक, पहिला ब्याक अझै।
के पनि मिल्दैन क्या त।
ल भयो, ल 1 2 ए पख एकछिन,
यहाँ तल छ कि
त्यहाँ होइन, यहाँ हेर नि, यहाँ
त्यो निकाल्नु मिल्छ? मिल्छ होला दाइ।
बाहुबली हो नि त भाइ।
दाइ तपाईँको बाइक तल छोड तल लानु त।
ए ल ओए ल लुक एट गाइस, डेन्जर हिलो फालतिर यस्तै हो गाइस राइड हिँडेपछि। ए तिमीले मेरो गर्लफ्रेन्डलाई फोहोर बनाइदिए यार, दाग लगाइदिए यार तिमीले यार, तिमीले पुरै नराम्रो बनाइदिए यार। पहिला हेरौँ है, फस्दै फस्दैन, स्योर फस्छ होला, पछाडिबाट पुस हान्नुपर्छ यार, नफसाइकन निकालौँ भनेर।
तपाईँ त्यो प्रेसर दिनु, म यहाँबाट तान्छु कि।
ए
इस्टा नहान्नु, बचत होइन नि हो।
आयो आयो ल,
मेरो टायर छैन कि टायर
अँ टायर सेट्टा भयो क्या,
कतै केही पनि भेटिन सर केही पनि आइरहेको।
त्यही त नि।
भोलि सन्डे पनि सन्डे
ए
सन्डे जाम
ल यही हो राइड भनेको, अब एकअर्कालाई हेल्प गर्दै हिँड्नुपर्छ होइन। पछाडि हिलो टायरभरि हिलो जमे जस्तो लाग्यो यार। ओहो भाइ, भाइको फेरि चिप्ले सेटा भयो क्या टायर, अब फेरि दाग लगाउने भयो तिमीले यार। लुक एट मेरो बाइकको हालत, ए मेरो हालत
हाल्नुपर्छ जस्तो
पखाइ त। ए गयो गयो, यस यस, ए माथिसँगै रहेछ यार। ल भाइ गयो क्या। ल म त भाइले त बाइक निकाल्यो, now it's my turn है। बाइक हिट हुन्छ कि भन्ने डर लाग्ने क्या मे होइन। यस गयो आयो। उफ, सब्सक्राइब हान्नु पऱ्यो है केटा हो, हेर यस्तो दुःख छ। आ भाइ यहाँले माथि गएर वेट गर्नु पऱ्यो भाइलाई। ल केटा बाटो खत्तम, बाटै भ्याइयो त भाइ।
तपाईँ त डेन्जर एड गराएको देखियो है भाइ।
हँ भाइ के देखेछ अरे भाइ, एकचोटि भन्नु त फेरि एकचोटि।
खतरा राइड एडभेन्चर गराएको हिला हिला।
ए हो, ए
नि हिलो। ए आमा।
कसले बनाएको भन न, तिमीले मेरो बाइकमा दाग लगायो यार, मेरो गर्लफ्रेन्डलाई यार। तिमीले पाप गर्यो भाइ यार। यत्तिकै हिलो त म मुस्ताङ नै भएको थिएन कि, तिमीलाई पनि थाहा कि। ल हेर यहाँ। ए भगवान्, म मान्छे त बाइक हेर्नु बाइक ल।
ओहो
या सो फाइनली हामी चाहिँ अब लाइक हाम्रो आजको राइडको 60-70% जति चाहिँ हिँडेको थियो होइन, तर यहाँनिर आएर चाहिँ अब बाटै ब्लक रहेछ। एन्ड लाइक फेरि अति शीतल क्या यहाँ ठाउँ चाहिँ, यहाँनिर सानो जो झर्ना चाहिँ झर्ने ठाउँ रहेछ, अब त्यहाँ गएर यो पखाउनुपर्छ, सब फोहोर भयो होइन।
दाइ त वाइल्ड त दाइ तपाईँको बाइक त वाइल्ड भयो यार, म त केही भएन यार।
दामी म त भाइ चोक्कै छैन, सब मलाई फोहोर बनाइदियो क्या भाइ।
अघि अघि हिँडेको फाइदा यो हो कि।
तर जेस रमाइलो अति, मैले चाहिँ यति दामी हुन्छ नि सोचेको थिएन कि आजको हुन्छ नि लाइक राइड अब यत्रो खतरा यतिको अफरोड छ भन्ने थाहै थिएन। पोखरामा धरि यस्तो बाटो रहेछ अरे।
अझ कस्तो कस्तो ठाउँहरू छ नि, तपाईँ जानु भने म गएको नि त।
मलाई अझ म लाइक म यहाँ मलाई थाहा छैन कि यहाँ अब भित्रभित्र यस्तो यस्तो गाउँहरू यस्तो यस्तो ठाउँ छ भने थाहै थिएन। त्यो मधु भाइलाई कन्सल्ट गर्थेँ कि मैले।
म चाहिँ यस्तो केटा यस्तोहरू खोजिरहेको छु है फेरि।
अब भाइको राइडहरूमा अब भाइ अब ए पोखरामै हो जस्तो लाग्छ कि अब हो कि होइन जस्तो लाग्ने भ्लगहरू हेर्दा। अनि जाम भाइ एउटा अफरोड हानौँ ठाउँ हेरौँ भन्ने होइन, भाइले फेरि खत्रै ठाउँ हेरेछ। यस्तै अझै दुई तिनवटा हामी चाहिँ अब लकडाउन छौँ होइन।
जोसँग एउटा चाहिँ लङ राइड चाहिँ वाइल्ड हान्छौँ होइन, अरू दुई तिनवटा जस हामी अब चाहिँ बिचमा हामी हराएको थियो दुईजना एउटा भिडियोमा आउनको लागि, फ्रेममा आउनको लागि।
त्यही त
अब चाहिँ जोस हुन्छ नि मिलाएर टकटुक गरेर आउँछौँ, किनकि यस्तो हुन्छ कि तपाईँ हामी सधैँ एउटै फ्रेममा आयो तपाईँहरू मन पर्दैन धेरै होइन, सधैँ दुइटै फेसमा देख्दालाई।
अब अति झ्याउ लाग्छ नि त होइन।
अनि मेरो पनि अर्कै हेर्न मन लाग्छ, दुइटाको एउटा भ्लग भयो भने जस हामी चाहिँ मिलाएर हुन्छ नि महिनामा दुईवटा तिनवटा जस ल्याउँछौँ कि अब सँगै चाहिँ होइन।
राइड हिँड्छ अब लकडाउनसम्म चाहिँ हामी भ्यालीभित्रै हुन्छ, अब बाहिर जानै मिल्दैन होइन, स्टे गर्न पनि गाह्रो हुन्छ।
त्यही त नि,
अब पछि अब लकडाउन भएपछि चाहिँ हामी जान्छौँ, अझ केही राइडर्सहरूलाई जोइन पनि गर्छौँ।
त्यही हो।
अब त्यो त अघि नै भनिसक्यौँ हामीले होइन।
जस मेरो तपाईँहरू धेरै थाहा छ, मेरो टिम पनि छ the pythons होइन, अनि टिमसँग पनि वाइल्ड राइड हुन्छ त।
पाइथन छ होइन।
अब दाइ पनि हाम्रो टिमतिर आउनुहुन्छ होइन, म दाइलाई लाने कोसिस गर्दैछु, दाइ जान्न जान्न भनिरहनु भएको छ होइन।
कहाँ
मेरो त त्यही छ त सब्सक्राइबर छ, म त जान्न अरे दाइले त।
ल त्यस्तो होइन है गाई चाहिँ।
अनि के अरे, अनि टिमसँग पनि राइड गर्छौँ, यता पनि राइड गर्छौँ, जस बबाल गर्छौँ। अनि आज चाहिँ जस वाइल्ड के जो मुस्ताङ भन्दा पनि गाह्रो लाग्यो मलाई त होइन।
ल मुस्ताङमा त यस्तो बाटो थिएन, केटा हाम्रो केटाहरूलाई पनि थाहा छ नि, तर भ्लग हेर्थ्यो नि त।
त्यही त नि,
अब यस्तो एक्सट्रिम अफरोड त थिएन, यहाँ चाहिँ बाटो अब खन्दै रहेछ होइन भाइ, डोल्जर थियो तलै।
त्यही त नि, जस त्यो उस भएछ कि त्यो बाढी जस्तो हुन्छ नि त, भलहरू गएछ पुरै, त्यसपछि भएछ। अनि यहाँबाट हामी माथि जानु पाएको दामी हुन्थ्यो कि, त्यस माथि चाहिँ जान पाइएन, तर गइन्छ हामी एकचोटि पछि पछि होइन।
ठिक छ, फेरि आइन्छ, केही भएन, यहाँ नजिकै हो।
अब जस दाइले पनि ड्रोन लिन्छ, म पनि ड्रोन लिन्छु, बिस्तारै बवाल हुन्छ।
यतिखेर गाई चाहिँ यस्तो
अनि एउटा सरप्राइज राइड आउँदैछ, त्यो त हामीले कसलाई पनि भनेको छैनौँ है।
त्यही त, यतिखेर हामी एउटा यस्तो खतरा ठाउँमा हुन्थ्यौँ होइन। अब तपाईँहरूलाई त्यो ठाउँ हेर्न मन पर्थ्यो, तर लकडाउनले गर्दाखेरि भएन। सो दुई तिनवटा सरप्राइज हुन्छ त्यो राइडमा चाहिँ। सो त्यो चाहिँ अहिले रिभिल नगरेर मजा आउँदैन।
त्यही त नि,
अब लाइक लकडाउन खोल्ने बित्तिकै नि भाइ, लकडाउन खोल्ने बित्तिकैको लङ राइड उस्तै पऱ्यो त्यहीँ पनि हुनसक्छ होइन, किनकि
त्यही हुनसक्छ। त्यही हो, दुइटालाई सब्सक्राइब गर्नु, दुइटालाई माया गर्नु, इन्स्टाग्राममा दुइटालाई फलो गर्नु, त्यही हो।
त्यही हो गाइज होइन।
दाइको च्यानल सब्सक्राइब गरिदिनु, मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, त्यही हो।
अब हामी यहाँ एकछिन चिल हान्छौँ, आनन्दले रेस्ट गर्छौँ, अनि त्यसपछि फर्क्यौँला गाइज होइन।
त्यही हो।
सो त्यही हो, या पिस। छिर्छ छिर्छ, thank you है। आमामा जेसिबी सत्तै जाने कि यिनीहरू देखेर त। ल ओ त चोद धन्नै ढलेको। ल है सरी। So alright guys, finally हामी चाहिँ अब हामीले आजको राइड सुरु गरेको ठाउँमा आइपुग्यो होइन। It means अब यो भिडियोको यो लास्ट पोइन्ट हो। सो तपाईँहरूलाई आजको भ्लग मन पऱ्यो होला होइन, मन पऱ्यो भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, मधु भाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है। अनि इन्स्टाग्राममा पनि फलो गर्न नबिर्सिनु होला। इन्स्टाग्राममा मेरो चाहिँ इन्स्टाग्रामको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा छ होइन। सो आजको राइडको कुरा गर्नुपर्दा चाहिँ अति नै बवाल भयो। अब चाहिँ हामी यहाँबाट यता सिर्जन चोक जान्छौँ, अनि ग्यारेजमा गएर म बाइक धुन दिन्छु होइन। अनि यो क्लचहरू पनि साह्रो भएको छ, अनि एकछिन ब्रेकफास्ट गरेर त्यहाँपछि चाहिँ म घर जान्छु होला होइन। सो गाइज भिडियो मन पऱ्यो भने लाइक गर्नु होला है, अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु, इन्स्टाग्राममा फलो गर्न नबिर्सिनु। अनि अझै अब चाहिँ टाइम टाइममा म चाहिँ भ्लगहरू ल्याउँछु, सकेसम्म हप्तामा दुईवटा नत्र एउटा भ्लग चाहिँ हाल्छु। Alright, so thank you so much for watching. यहाँसम्म हेर्नुभएको छ भने लाइक गर्न चाहिँ नबिर्सिनु होला, प्लिज लोभ नगर्नु होला होइन। And yeah, this much for today. This is Saugat Vlog signing off.
Kids screaming in their cradles, profanities. Some days I